गाइस, हाई, हेलो भन त। हामी कहाँ जान लागेको रे? हामी कहाँ जान लागेको रे? भन न।
भनिदिनुहोस् ल।
हामी कहाँ जान लागेको?
सुरु भइसक्यो।
अब तिम्रो नाम के हो रे? एकचोटि फेरि बिर्सेछु। के हो?
समृज्ञा।
समृज्ञा। समृज्ञा, हामी कहाँ जान लागेको घुम्नलाई? सेजल। हेलो गाइस, कहाँ हो? पछाडि देखिन त, के हो? एकचोटि सबैले हात निकाल्नु है।
ल ल।
नाम बिगाइसक्यो सेजल। हेलो, कहाँ कहाँ हो? कहीँ
ओए धोतीले च्यापैका।
हामी म नाच त। तिम्रो नाम बिर्से बिर्से गर्छु क्या म खालि। नाच त एकचोटि। अघि टिकटक बनाइदिनु न भनेको होइन? नाच सेजल।
हाम्रो एउटा छोटो मिठो टुर हुँदैछ यहाँनिर पुम्दीकोट पोखरा है। हेलो पनेश, के छ? हेलो। ल, हाम्रो यो पुरै टोटल कम्प्लिट ग्रुप हो। धेरै पछि यहाँनिर साथीहरूसँग भेट भएको छ। उहाँ हाम्रो राजु सर पनि हुनुहुन्छ है। उहाँलाई, उहाँ राजु सर हो, एकदम वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। म्याम हुनुहुन्छ, दिदी हुनुहुन्छ। माथितिर होला। म त अब के गर्ने, पेसाले भने जस्तो हुन्छ, एउटा मेमोरी हुन्छ भनेर है। ल हेलो नानु। ए, यहाँ सानो नानी पनि हिँडिरहेको छिन्। ल, मेरो साथीको छोरी हो है यिनी। ए, एकदम ह्यान्डसम छिन् यिनी चाहिँ। ल हेलो। ए, यिनी ठुली छोरी, यिनी सानी छोरी। डेन्जर छन् है। ल, पुम्दीकोट साँच्चीकै रमाइलो छ। तर यहाँनिर गर्मी पनि एकदम गर्मी रहेछ है, धेरै गर्मी रहेछ होइन। ए, बुढीको बेजोग छ यहाँ। ल हेरौँ, तर पनि हाँस्न चाहिँ छोड्दैन है बुढी। ल।
ए, नानी र म एउटै रहेछ क्या, जस्तो सुकै हाँसिराख्ने मुस्कान दिइरहेको हुन्छ है। उसको नाम मैले अझै सम्झेको छैन।
ल, हाम्रो टिममा फेरि यहाँ दुईजना बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि मिसिनु भयो है आज। उहाँहरूलाई स्वागत छ है हाम्रो टिममा।
घर कहाँ हजुरहरूको?
उहाँहरूको स्याङ्जा हो क्या, जहाँ धेरै कलाकारहरू जन्मिन्छन् त्यस्तो ठाउँ हो स्याङ्जा।
मध्येका नमुना हामी चाहिँ।
यसरी हाम्रो ग्रुप ग्रुपमा विभाजन भइरहेको छ। अलिअलि जुस रहेछ कि, जाने बेला खाने हो कि? ल हेरौँ त उखुको जुस साथीहरू। ल, अलिक कन्फ्युज भयो कि जाने बेला खाने कि फर्किने बेला खाने भन्ने चाहिँ अलि होइन। आज ल जे होस् रमाइलो छ आज है। ल अगाडि जाऊ। बुढीलाई फेरि डान्स भनेपछि फेरि भन्नै पर्दैन क्या।
साडी लाएर आउँथ्यो नि यस्तो थाहा भएको।
ल बाजा त दह्रो बजिरहेको त। ल अलिकति देऊ त, देऊ त, देऊ ल, जाऊ देऊ न अलिकति, नाच न।
फाइनली साथीहरू, हामी चाहिँ बौद्ध स्तूपा, ए सरी।
शिव स्तूपा, स्तूपा भन्ने शिव स्ट्याचु।
शिव स्तूपा आइपुग्यौँ। ए स्ट्याचु, सरी, हामी चाहिँ शिव स्ट्याचु।
अब यहाँनिर एकछिन पर्खिनु पर्ने हुन्छ।
अब हामी यहाँ गेटमा कुर्नुपर्ने हुन्छ। जय शम्भो।
जय शम्भो। ल ल ए साना नाच्दियो है ल।
नाच्नु न। हेलो, मेरो स्वामी पसिनाले खलखले आएर यस्तो गाह्रो भएको छ।
हेलो हेलो
कस्तो लागिरहेको? ओए कस्तो दामी देखिँदो रहेछ नि त यहाँबाट त।
यता रहेछ यार, मस्त
वाउ, नाच्नु त एकचोटि यो बाजामा, कुन चाहिँ बाजा है यो?
के साह्रो पसिना आयो यस्तो,
गर्मी भइरहेको धेरै।
गर्मी रहेछ धेरै धेरै गर्मी भयो।
अलि उता जाउँ। बौद्ध, ए सरी, खालि बौद्ध मात्रै भन्न आउँछ मेरो दिमाग। शिव स्ट्याचु।
भयो भयो भयो।
नाच त।
मेरो फेरि डान्स, फेरि डान्स हो कि होइन कि टाइपको ल।
है है, चट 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 नाच नारी। के अरे साम्राज्ञ होइन,
सर यार है डान्स गरेर।
नाच नाच, चट चट। दिदी कहाँ गयो दिदी?
ल भयो, ल म बिस्तारै हिँड्छु। यता खिच त पछाडिबाट
यहाँ चाहिँ हाम्रो दुईटा चखेवाको जोडी आयो। यहाँ पनेश्वर हुनुहुन्छ, यता मेरो बुढो हिरा सर, दुईजना साथीहरू हात गाँसेर हिँडिराख्नु भएको छ। यो के बजेको? ए ओम नमः शिवाय।
ल, यो चाहिँ गेट रहेछ यहाँनिर है, गेट प्रवेश। सडन ल, हेलो गर त। ल जाऊ न, हिँड हिँड।
खै त अरू म्यामहरू आउँदै हुनुहुन्छ।
गर्मी त होइन, के साह्रो गर्मी हो यो। यो त साउदी अरबभन्दा पनि बढी भयो त यार, कस्तो गर्मी हो।
मरुभूमिमा गएर बसे जस्तो फिल भएको।
ए अङ्कल ल यता हेलो,
सहपाठी हो।
कस्तो रमाइलो लागिरहेछ? लाग्छ छैन? लाग्छ? ल ठिक छ यसो भए।
तिमी पनि
कैलाली कञ्चनपुरमा पनि यति गर्मी हुँदैन होला,
यस्तो गर्मी छ, यस्तो गर्मी छ कि यस्तो गर्मी छ कि कुरै नगरौँ। हामी त अब यस्तो यस्तो भयो, अब हामी झन् डाइरेक्ट मुस्ताङबाट झरेको नि त, अनि त्यो भएर पनि यहाँनिर एकदम गर्मी।
पहाडमा आएर झन् यस्तो भयो क्या क्या। ए सेजल
त्यो पनि खासै
ल
किन्नुहुन्न नि यहाँ।
ल, म यहाँनिरबाट खिचिदिन्छु एउटा नयाँ।
भोले बाबा मुझे बचाओ।
ल हेलो गर्नुहोस् फेरि। ल हेलो। ल गेट आइरहेको छ,
अब चाहिँ मेन हामीले तलबाट छिर्यौँ, अब शिव स्ट्याचु
शिव स्ट्याचु गेट। के साह्रो गर्मी हो यस्तो,
आउने गेट चाहिँ अब आइसक्यो।
अस्ति पटक पनि यस्तै भएको थियो मलाई।
शिवलिङ्ग पनि छ माथि।
ल हो छ शिवलिङ्ग।
टिकट काट्नुपर्छ यहाँनिर।
यो चाहिँ एकदम पर्दैन, एकदम ठुलो छ क्या, शानदार भ्यू छ यहाँनिर। तर
यति धेरै ढुङ्गा रहेछ है यहाँनिर है।
त्यहाँ त पहिला यत्तिकै जाने माथि त
यति धेरै स्ट्याचु रहेछ।
पुरै शिव स्ट्याचु। ल यता आऊ।
हाय, यति गर्मी छ, यति गर्मी, के साह्रो गर्मी जस्तो यो। ए म त सहनै नसकिने गर्मी छ, अति गर्मी, सबै खलखली पसिना आएर। म्याम कस्तो लागिरह त? गर्मी लागेको छैन? आयो लास्टै गर्मी रहेछ यहाँ त। शिवलिङ्ग शिवलिङ्ग कति धेरै पुरै। यहाँबाट चाहिँ पोखरा भ्याली पुरै देखिँदो रहेछ यो शिव स्ट्याचुबाट माथि। यो ठाउँको नाम के हो अरे? पुल्चोक?
पुङ्दीकोट।
ए पुङ्दीकोट, पुङ्दीकोट। तर फेवाताल कहाँ छ? ए यता साइडमा छ, यतातिर सबै देखिँदो रहेछ है। निस्किँदो रहेछ है यो।
हजुर।
निस्किँदो रहेछ क्या यो।
काय? अरे गरम गरम।
यहाँबाट फेवाताल देखिँदो रहेछ है साथीहरू, पुरै तल चाहिँ। फाइनल्ली हामी चाहिँ अलिकति सारङकोटको उकालो लाग्दैछौँ। यतिखेर यता म्याम हिँड्दै हुनुहुन्छ। हाई सेजल, हाई। हामी कहाँ जाँदैछौँ? सारङकोटको डाँडामा भन न। सारङकोटको डाँडामा भन न। हो। हाई।
साम्राज्ञी, साम्राज्ञी होइन?
के अरे? समृज्ञा। हामी कहाँ जाँदैछौँ? हेलो, सारङकोटको उकालो चढ्दैछौँ हामी यहाँनिर, हाम्रा टिमहरू।
सारङकोटको उकालो हो।
के छ यहाँ माथि? हामी के हेर्न जान लागेको आइडिया नै भएन।
खोइ त के हेर्नु जाँदैछ, म त पहिलोचोटि आउँदैछु, जाँदैछु।
सिधा चाहिँ देखाऊ कि।
मासतिर अर्को फेरि आयो भन्दैछ।
हेलो।
Thank you. यसरी बुढोले मायाले यस्तो फुल टिपेर दिएपछि यसलाई शिरमा सजाउनुपर्छ भन्छ। फुललाई शिरमा सजाउने त हो, तर मेरो शिरमा सजाउने ठाउँ छैन, त्यही भएर मैले कानमै सजाएँ। फाइनली सारङकोटको डाँडामा आइपुगेँ।
कुनै छैन क्या।
यही हो सारङकोटको डाँडा।
यति बजे उति बजे भन्ने, कोही बिहान 8 बजे आइदिन्छन्
तर आज चाहिँ बादल लागिरहेछ।
आइसकेपछि नाइ भन्ने हुँदैन त।
ओ गणेश।
त्यो छ यस्तो रहेछ नि त।
सारङकोट।
गणेशको मूर्ति भएको ठाउँमा लाइफमा पहिलोचोटि आउँदैछ।
I am from Bihar, Patna. Patna.
Hello hello.
Finally हामी चाहिँ सारङकोटको डाँडामा आइपुग्यौँ। तर यहाँबाट चाहिँ भगवान् देख्नुहुन्छ, तर हामी डुबर यताबाट देख्न सक्नुहुन्छ पोखरा भ्याली। हामी कहाँबाट आएको? उताबाट आएको। यता फेवा ताल यता छ। झन्डै हुनुहुन्छ भनेर चाहिँ मैले।
वा, ठाउँ त बबाल रहेछ ल।
सारङकोटको डाँडैमा अवसरैमा फोटोसुट चलिरहेछ है त्यतातिर। जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। फेवा ताल चाहिँ यता छ, पोखरा यता भयो, सारङकोट यता। तर आज चाहिँ वेदर अलिक खराब छ, किनभने असारको टाइम हो नि त, त्यही भएर हल्का पानी परिरहेको थियो बिहान, अनि अहिले चाहिँ बादल लागिरहेछ यस्तो गरी। सो मन्दिर चाहिँ यहाँनिर यस्तो राम्रो रहेछ क्या, टक्क बस्ने ठाउँ। यहाँबाट पुरा भ्यू देखिने यता तलतिरको हेर्न चाहिँ एकदम आनन्द शान्त एकदम रमाइलो लाग्यो है मलाई चाहिँ सारङकोट। अलि छिटो छिटो कुद्नु न। आयो आच्यो आयामा, मुक्तिनाथ गएर नुहाएर आएको मान्छेलाई यहाँ कति चप्पल निस्केको मेरो चाहिँ।
ल ल, यहाँ त आउँछु। कुद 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 कुद, धारा धेरै रहेछन्, 108 त रहेछन्।
गर्नु भएको है क्या हो? छिटो छिटो, अलि छिटो आउनु न, ढिलो भयो के। मुक्तिनाथमा कसरी कुद्नु भएको थियो? मुक्तिनाथमा कसरी कुद्नु भएको थियो? महाकाली कपाली के के हो? अलि छिटो छिटो आए माई स्वामी, स्वामी राजा। ल ल छिटो, यसरी कुद्नु न सरर गरेर।
धारा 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 धारा।
फाइनली अब सकिन सकिन लाग्यो है।
शीतल भयो। जय होम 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 होम।
सकिन लाग्यो।
शीतल भयो, गर्मी भएको थियो।
गर्मी भएको थियो। खासमा यो शीतल हुनका लागि गर्नुभयो यो उहाँले, यो शीतल हुनका लागि गर्नुभयो खासमा यो मलाई थाहा। अब घन्टी बजाउनु। मनोकामना मनोकाङ्क्षा सबै पुरा होस्। तपाईँले बजाउने हो र? त्यो त लक गरे त के हो? चाबी लक छ त्यो त।
रोज्न गएको त होइन। यो त बजाउनेवाला होइन कि? ए, यस्तो गर ल, बजाऊ ल।
रमाइलो।
साथी बनाइ साथी।
उसै उसै हो नि त फ्रेन्ड।
दोस्ती दोस्ती कब हुई दोस्ती?
साथी बनाइसक्यो त्यहाँनिर।
हामी कालले परिचारको भाइलाई साथी।
के?
अब माथि जानुपर्छ भने यसरी।
जाऊँ।
त्यहाँ जानु पर्यो।
उता हेर्नु ल।
त्यहाँ जानु पर्यो।
बोलाउ त।
म भाइरल हुन्छ नि क्या, भाइरल किड्स।
त्यहाँ हेर्नु न यिनीहरूको। ओए लड्ला है।
ल ह्यान्डसेक गर यस्तो यस्तो।
बाई गर अब, बाई गर।
ल यस्तो गर।
नहीं नहीं।
ओ। ल ह्यान्डसेक गर, ल ह्यान्डसेक, ह्यान्डसेक गर ल।
प्याज हैंडशेक करो, हाई फाई करो, हाई फाई करो।
Bye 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 bye.
Hi fi करो।
ल।
बस बस, हल्के से करो। अब बाय कर लो। आओ चले, मम्मा देखो कहाँ।
सी you next year भन्ने अब।
बाय कर लो।
एमा।
ल नानीको प्रगति भयो है, साथी साथी बनायो। चलो चलो।
यता।
यस्तो गर न ल। ए, ऊ चाहिँ मेरो साथीको छोरी, साथीको प्रगति भइसकेको छ गाइस। अब मैले पनि सोच्नुपर्ने हुन्छ है यो सब प्रगति देखिसकेपछि।
मेरो बाँकी छ। ल जाऊँ अब माथि।
जाऊँ भन्नु।
दुईटा हल जोड्यो।
भिडियो।
अँ। ल जाऊँ अब हामी।
अलि नजिक ल। हेलो हेलो, यो फुच्ची नानी छ नि, यो सेजल हो, मेरो साथीको छोरी सेजल। कता यता फर्क्यो कता? सेजल कहाँ जानु लाग्यो तिमी? केमा फेवा होइन, बेगनास, बेगनास लेकमा हो। बेगनास ताल आउँदैछ। हेलो हेलो गर न यस्तो। वाह ल बेगनास ताल हल्का हल्का देखिन थाल्यो है।
माछा छन् कि जस्तो लाग्यो। गनेउला ल्याएको छ तिमीले?
गनेउला त ल्याएको छैन, बल्छी हान्ने विचार गरेको क्या? ए पनेस यता हेर त। हेलो, के माछा मार्ने विचार हो त आज?
माछा मार्ने भने माछा खाने।
खै त गडेउला, खै गडेउला?
गडेउला त गडेउला।
ल सोध नि त यता।
के माछा मार्ने हो?
यहाँ माछा मार्नु मिल्दो रहेछ।
मिल्छ र?
गनेउलाहरू भएन।
मारौँ न त गएर।
गडेउला चाहियो है। फिसिङ, ए फिसिङ, फिसिङ हुँदैछ, फिसिङ।
यसो गरौँ क्या, Hello Hira sir,
Hello Begnas ताल।
Finally हामी बेगनासताल आइपुग्यौँ।
तर यहाँ चाहिँ खै यताबाट आएको भएर चाहिँ छुट्टै रमाइलो लाग्यो है मलाई चाहिँ। सायद यहाँको चाहिँ अलिक शीतल पनि हुन्छ होला।
अँ त्यही हुन्छ होला।
यो तालबाट पानी बाहिर जाँदै रहेछ है।
अँ
के भन्छ यसलाई?
खै के भन्छ यसलाई?
धेरै भएको ओभरफ्लो पानी चाहिँ यहाँबाट जाँदो रहेछ।
अँ
यहाँ त राम्रो रहेछ ताल।
राम्रो छ, राम्रो छ। ए ताल त ठुलो रहेछ त, राम्रो छ त।
चलो
लेक साइड, लेक के अरे फेवा ताल जस्तै, फेवा ताल जस्तै देखिने रहेछ है।
फेवा तालमा साइले
साई डुङ्गा सल।
होइन, पौडी खेलिरहेको छ, डुबे छैन। हो र, पहिला डुङ्गामा।
आऊ सेजल, हामी कहाँ जाँदैछौँ? बेगनासताल आइपुग्यो हो। साम्राज्ञ
हेलो हेलो,
कहाँ है यो बेगनासताल?
ताल
अँ खोइ त हाम्रो म्यामहरू कता जानुभयो? उतै हुनुहुन्छ। चटपट नखाउँ होला दिदी, पछि फर्केर आएर खाउँला। अहिले भर्खर खाना खाएर।
चटपट बनाउन जान्छ जाने हौ।
अँ नभन्नु, अहिले म त गइहाल्छु अहिले।
हजुर,
तर ताल त ठुलो रहेछ है, है ताल चाहिँ ठुलो रहेछ क्या।
नमस्कार।
बेगनासताल फाइनली हामी त कहाँ कहाँ डुल्यौँ डुल्यौँ है, सारङकोट, पुम्दीकोट, अनि फेरि बेगनासताल। वा माछा पनि देखाउँदो रहेछ बेगनासताल। बेगनासताल कहाँबाट जाने हो खास? ल बिचरा नानीको टी सर्ट निस्किसक्यो क्या।
यो भएन
किन नजानु, त्यही भएर त भने।
ए नमुना यो सानो लगाउने त्यसको
दिनु भएन त सानो।
ऊ त्यो सानो छ बरु, ऊ त्यो सानो छ।
लिन्छन् के?
उ त्यो ल्याउ त सानो।
Hira sir, Hira sir, रोक्नु रोक्नु, सँगै जाउँला। हेलो हेलो हेलो, के गर्छौ रे? चलो भन न। भेट भयो यहाँनिर टोलीहरूसँग। हेलो
हेलो,
कस्तो अप्ठ्यारो भएन, त्यो खोल्न मिल्दैन।
भन्नुहोस् त, म्यामले खिच्नु भएको छ। हेलो, चलो।
कस्तो रे?
ए फर के अरे? अरे बाफ रे, ए फर के अरे?
त्यहाँबाट मलाई खालि घुमाइसकेर भन्छ।
समरी समरी समरी
समरी अनि हजुर भने
समरी। अब समरी नभने तिम्रो खालि साम्राज्ञी मात्रै सम्झिन्छ।
हाई भन्छ।
भिजाइसक्यो सबै अगाडि उसले।
आफ्नो
अँ ए धोइराखेको
अब रोक, अब मैले पिटेछु तिमीलाई।
बिचरा गर्मी भयो होला उसलाई, गर्मी भयो होला उसलाई।
भिज्यो अनि अलि लुगा।
बिचरा केही छैन, यस्तो गर्मीमा भिजेको के हुन्छ? यस्तै त्यो मैले अघि भनेको बच्चालाई मलाई यसरी उल्टो पानी फाल्दा पचक्कै रुचाइदियो।
यहाँ मलाई पनि भिजाइ भ्याएको।
म भिजिसक्यो सबै।
सानो।
आफै भिजेको म भन्छु, आफै भिजेको भन्दै मलाई भिजाउँथ्यो पख तिमीलाई।
तातो।
होइन सबै भिज्यो।
तातो। जाडो महिना कहिले हामीले तपाईँ यस्तै कुराहरू चाहिँ के हुन्छन् भने के अरे।
हो, जाडो छ पानी झन् जाडो हुन्छ अलिकति चढ्न खोज्दैन म।
ए हो, यो कुवा यो तालको पानी त तातै हुन्छ नि त।
अनि तपाईँ त्यसो भन्छन्, तर यहाँ यसो बाफले नुहायो भने
सेजल, कस्तो फिल भइरह तिमीलाई यसरी बोटिङ गर्दाखेरि?
हो होइन,
बाफमा बसेको भन्दा यस्तो नुहाउने
हो र
घर गाउँतिर बिहान बिहानै कुवाको पानीमा
ए मैला भिजा कि कालीले?
सानो
नुहाउनु पर्छ कि जाडो महिनामा तातो पानी
अब म त रिस उठिसक्यो काली हेर तिमीले।
नगर अब भयो।
हो, त्यस्तो हो नि त।
तिमीलाई पख त्यहीँ चोपल छ अहिले, पख पर पुग्ने बित्तिकै हुन्छ, नुहाइदिन्छु।
पानी तातो त होइन, बाहिरको मौसम, बाहिरको मौसम बढी चिसो भयो त्यो
आन्टीले भिडियो बनाइसकेर
ए त्यहाँ हेर न, सिँगान पुस्दै फाल्दै
तातो भयो।
आन्टीलाई नभिजाउँछ न तिमी, म भन्दै।
गरेको छ, सिँगान पुछेको छ फेरि।
यो अहिले अब तपाईँ खाँदा पानी तातो छ, त्यो घामले त्यहाँ तात्या माथि माथि
ए काली नो
सबै शीतल हाल होला दिनभरि गर्मी भएको बिचरा।
भित्र
भएन।
जति गहिराइमा गयो उति चिसो।
अब म तान्छु हजुर। भएन रहरको बेबी।
त्यो तातो पानी भएर कतिपयमा तातो बाफ पनि आयो, के अरे कुहिरो धुलो पनि आयो, सेतो सेतो उठ्छ नि।
ऊ अगाडि अगाडि।
अगाडि
त्यो बाहिरी मौसम चिसो, त्यहाँभित्र पानी, त्यहाँ आफ्नै तातो हुन्छ।
सानी बाबा आउनुहुन्छ अहिले, एकछिनै भेटाउनुहुन्छ हाम्रो आइसक्नुभयो त्यही।
अब अहिले हामीले मूलको पानीको आहा कति चिसो हुन्छ, जाडोमा त्यही तातो, त्यो आफ्नै तरिकामा हुन्छ, तर हामीलाई त्यस्तो लाग्छ।
ए बेबी नो। अहिले मलाई भिजाइदिनु
हो, अहिले मुलको पानीले त खोजी खोजी खान्छ।
हातमा मात्रै ल।
ओइ काली
त्यो लाउनु बच्चाले पुलिसले फेरि पुलिसले पिट्छ फेरि। त्यो लाउ छिटो छिटो लाउ।
छिटो लाउनु अरे, पुलिस अङ्कल आउनुहुन्छ अरे, छिटो।
लगाऊ सानो, त्यो लगाऊ, लगाऊ अब लगाऊ।
अब पुलिस अङ्कल आउने बेला भयो।
यस्तो खोलौँ खोलौँ छिटो खोलौँ। हतार छ मितिनी यहाँ, हामीलाई
के भएछ त्यो नानीलाई?
सानो बच्चाले फेरि गर्मी भयो होला, गर्मी भयो होला कि बच्चालाई, गर्मी भयो होला कि बच्चालाई।
हतार छ, हतार छ, छिटो छिटो लगाइदिनु होला। हतार छ, हतार हतार हतार।
यसो पानीले मुख धोइदिनु न, पानीले मुख धोइदिनु त,
तर तातो छ है पानी पनि, के हो यस्तो? एकपट्टि चिसो एकपट्टि तातो जस्तो लाग्छ।
झ्याम्मै मुख धोइदिनु, केही फरक पर्दैन।
त्यो पुरै डुब्ने त रहेनछ है त्यो भित्र।
अझ धोइदिनु, मजाले धोइदिनु। तिर्खा पनि लाग्यो होला,
काली यता, म भिजी।
त्यही फेरि पिरनी जाने अन्त फेरि। ऊ अलि शीतल भयो भोलि नि।
ल यता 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 मात्रै गरौँ न त।
ल ल ल, आज आज भिजाइदिनु, गर्मी छ यस्तो, झ्यालले मलाई केही पनि भन्दैन।
जाल तानेर लैजाऊ न, माछा पऱ्यो कि माछा पऱ्यो।
कालीका दिदीबहिनी।
गरेर यस्तो गरौँ। मलाई मात्रै भिजा बहिनीहरूको दुई बहिनीको टार्गेट।
ए आन्टीले ए सेजल यता हेर न मम्मीलाई, तिम्रो मैले भिडियो
अर्को मलाई नै जाडो हुन थाल्यो।
हेलो,
बनाउनु पाइनँ राम्ररी।
मेरो नाम सेजल बुढा। मेरो नाम सेजल बुढा।
तिमी सेजल बुढा हो? भन त तिम्रो नाम के हो?
छामीको बुढा।
हो, हजुरको बाबाको नाम के होइन?
सामरिका बुढा,
बुढा बुढा।
यता हेरेर भन्नु न।
यो बडो बुढा।
हो, अनि मम्मीको नाम थाहा छ?
हामी चाहिँ ट्विन्स हो, ट्विन्स। हामी चार कक्षामा पढ्छौँ। यो
300 300 कति बाख्रा के है, असाध्यै बाख्रा यी।
ए सानो, हजुरको बाबाको नाम त पनेस, मम्मीको नाम थाहा छ? के है?
परे
बाबाको मम्मीको नाम पनि पनेस हो। ल भनिदेऊ न छिटो,
बाबा मम्मी दिदी सबैको नाम परेश परेश बुढा।
भन न भन।
सबैको आन्टी
मेरो पनि
मम्मीको नामै थाहा रहन्छ छोरीहरूलाई त, मम्मीको नामै थाहा रहन्छ नानीहरूलाई त।
मम्मी
भिडियो भइरह म्याम, काटिन्छ बेला बेलामा।
नमुना थाका
हजुर
नमुना साका अरे, साका अरे, साका साहा भन्न नजाने कि।
थापा
थाका
साका
हजुर कति क्लास पढ्ने हो र?
नर्सरी।
हो, हजुरको स्कुलको नाम थाहा छ? के हो नि नभन है, तिमीलाई कसले सोधेको र बहिनीलाई सोधेको बेला बहिनीलाई भन्नु।
मलाई थाहा छ। बढी
हजुरको स्कुलको नाम के अरे भनिदिनु राम्ररी भन्छन्।
बढी
हजुरको स्कुलको नाम के अरे?
बढी अनि झर्नको नेपाल। मलाई थाहा छ।
सेजल यता हेर त।
मेरो स्कुलको नाम श्री भूषण चन्द्र एकाडेमी बोर्डिङ स्कुल।
कति छिटो बोलेको छिटो बोलेको त्यस्तो
धन्यवाद। बढी
खेला भन्दा बेसी भनेर
अलिक खेला।
खुट्टा हाल खुट्टामा हालेर।
सेजल बहिनीको मात्र भएको तिमी त्यस्तो नगर न सानो, यस्तो गर न मम्मीतिर, भोलि पर्सि भिडियोमा नदेखाउली नि।
हेलो ए ल भयो।
काली पनि यता दिदी जस्तो फर्केर बस्छ त बेबी। सेजल यता हेर न मम्मीलाई एकछिन बेबी। काली पनि हेर न मम्मीलाई, के जुम्रा पऱ्यो? काली नगर न सेजल, सेजु बेबी। काली त्यो जिब्रो किन छिक छिक।
मम्मीले त सेजलले पनि डुङ्गा चढाइछ है।
कालीलाई नचढाउने
के
डुङ्गा। काली बाई।
बाई।
बाई बाई भनिदिउँ
अब कहाँ जाने?
अब हामी घर जाने हो गुडुङ्गामा।
अब भोलि त स्कुल जानुपर्छ, के
भयो होला।
भोलि स्कुल जाने कि नजाने काली?
गर्नुहुन्छ हजुरहरूले अब?
जान्न म।
जानु मन लाग्दैन हजुरहरूलाई स्कुल?
म त घरै बस्छु, त्यसले पनि घरै बस्छु।
के के अरे घरमै बस्छु रे?
घरै पढ्छु।
घरमा कसरी पढिसिन्छ त? कसले पढाइसिन्छ हजुरले?
हामी नाच्यो घर।
कसले नचाउँछ र हजुरलाई? कसले जाने नाप्न?
मलाई नाच्नु
खाइदिनु, अब उताको भिडियो बनाइदिन्छु, उता सरहरूको भिडियो बनाइदिन्छु। जानु पहिलाहरूले वर्ष वर्ष
उसले त पुरै खोल्या रहेछ,
के अरे?
मस्तसँग गरेर। यो खासमा स्पिड चलाउने भन्दा पनि आनन्दसँग बस्ने हो नि।
आचु भयो।
रेडी। ल यो चाहिँ बेगनास तालमा ए हामी साथीभाइ सबै, मेरो श्रीमतीजी हेलो, ए गणेश, हाम्रो ए राज सर, ल सबैजना बोटिङ गरिरहेको अवस्था हो। ल एकदम रमाइलो। पनेश त आज एकदम आहा, पनेशको खतरा आयो। ल
अब भाइ।
हुन्छ, ल हेलो चलो हुँदो रहेछ
बनाइदिनु त म्याम,
हजुर। ल
हेलो
कति राम्रो आउनु
जानु ल, मेरो त लास्टै पसिना आयो।
रासले यहाँ त राम्रो आएको छ, ठिकै।
ल देखिरहेको छ सबै।
खै सर यता हेरौँ।
हेलो राज सर। ल
हेलो।
यो सानो फुच्ची छ नि, यो फुच्ची एकदम एक्टिभ रहेछ। ल ऊ सेजल यिनीहरू
भिजे भिजे मलाई पनि यहाँनिर
यो हाम फाल्न आँट्यो। ल हाम फाल्न आँट्यो खुट्टा बाहिर।
कालो आयो।
फेरि यस्तो हालतमा छ है। सेल्फी मोड। ल यता हेर यता। ए मान्छे राम्रो हो अनि नराम्रो आउनु त कुरै छैन नि। ल ल ल ए ल ल खतरा छ खतरा।
ल है,
चलो ल ल सर यता पनि हेर है,
पनि गर्छु भाइ। यता हाम्रो
एकदम राम्रो आएर। हेलो हजुर
नमुना छ रासर खै हात। ल ल
चलो भन नानी चलो।
ल फोटो आयो है, ल फोटो आयो।
तर क्यामेरा मुभमेन्ट त एकदम सिधा आउँदो रहेछ क्या यसरी। ल ल अहिले खतरा। ल हेरौँ है, अब यो लास्ट पोज हो, लास्ट अवसर हो, आफूलाई एक्सप्रेस हुने लास्ट अवसर हो भनेर।
आउन धेरै गाह्रो छ।
ड्रोन भ्यू है। ल
बिस्तारै निस्किँदा नआँटे।
हेलो।
हेलो टाटा।
साम्राज्ञी
ल हजुरहरूको आयो है। ल ल टाटा गर्नु है। ल किन धकेलिदिएको मलाई यार यसरी भन्नु। ल अब टिकट चाहिँ भ्याइयो जस्तो छ है, ब्यालेन्स।
मलाई भिजाएर हेर नानीले यहाँनिर यस्तो लिप्लिप्प बनाएको
रिचार्ज सकियो अब।
ल आऊ काली सेजल, यो खोलिदिउँ कि?
डुङ्गा समातिराख्नु।
ल ल पनेश है, ल हेलो पनेश, ल यस्तो गर।
बाई बाई
ल ल ल पसिना आएर
है, खै हजुर दिन्छु म। कस्तो हतै
मौसम त कस्तो हुन्छ?
टाइमसँग धेरै मजा आयो कि आनन्द केही छुट्याउनै सकेन।
बसिराख्ने गर्मी घाम लाग्यो क्या अघि धेरै है,
बल्ल जङ्गललाई छोएर आउनुभयो।
अहिले त
हेलो रहेछ कि यसो त के हावा फुस्क्यो कि जस्तो लाग्दो रहेछ।
बाई के रह
त्यो उता बाहिर हेर्दाखेरि अलि त्यो आँखा घुम्दो रहेछ कि कतिखेर क्या बुट आवाज निकाल्यो त्यहाँबाट।
हावा त फुस्किन्न होला नि, फुस्किन्न त।
तपाईँको त हामीले अगाडि पेलियो नि, त्यसले त पानीको फेसले चाहिँ कुर्र गर्छ, जति छिटो चला त्यति कराउँछ।
ए हो के होइन के थाहा त, पहिला अघि भन्नु भएन।
केही होइन त। त्यस्तो नि के भन्ने, पानी यहाँ रहेछ पानीमा तपाईँको पानीमा यही हाल्दा त कराउँछ है, भनेपछि त्यो हिँड्दा त यो पेसमा कराइरहन्छ कि।
म त अब पौडी खेल्ने हो कि भनेर माइन्ड प्रिपेयर गरेर थिएँ। यो कराउनु चाहिँ छुट्टै थियो, त्यो छुट्टै खालको। यसलाई धेरै जोडबल नगरेर आरामसँग गऱ्यो भने जाँदो रहेछ स्पिड सिधा। म कसरी आउनु त अनि?
हो तपाईँ आउनु त यसरी पस्नु है, यो बोटको बिचमा पऱ्यो नि त।
के यार अब भिजे खान पुरै गाडीमा यस्तै जाने।
ए यसलाई फेरि उता तान्ने जस्तो सिधा तरिका चाहिँ त्यस्तो हो।
त्यस्तो हो। तपाईँको यसरी ल्यायो भने यस्तो भयो। ल झर्नु
अब यो तल चिप्लिँदैन है।
चिप्लिँदैन, ल तपाईँ झरेन भयो।
यस्तै जाने अब गाडीमा, तर हाफ प्यान्ट लाएर गएको भए चाहिँ हुने रह है।
पड्किने त अप्ठ्यारो रहेछ त।
स्विमिङ ड्रेसमा जाने हो क्या?
ए पैसा हालिरहेको थिएन र, पैसा हाल्ने त
त्यही त,
रुन्ने चिज लानु हुन्न, त्यही हो। परिहाल्यो भने स्विमिङ नि खेल्नु पऱ्यो।
यसलाई कति पर्छ नयाँ किन्दाखेरि त?
यसलाई 35,000 परेको आउँदाखेरि चाइनाबाट ल्याएको।
पसिनै पसिना भयो यार, कायाकिङ गरेर आइसक्यो त्यस्तो पसिना आयो कि
पसिना पसिना भयो। जस्तो कस्तो हुँदो रहेछ कायाकिङ गर्दाखेरि हो।
रमाइलो हुँदो रहेछ।
उहाँहरू चाहिँ कायाकिङ ल, तर म त अलिकति स्विमिङ गर्न सिकेर मात्रै खिच्छु गर्छु होला।
तिमीलाई पनि म लिन्छु एकपल्ट।
ल ल, bye bye.
कहिले
किन आएन है सर त्यो त यति बेलासम्म त आउनु त।
ल खै एकछिन एकछिन आउँछ कि आउँछ। ल ल
ह्याप्पी
Birthday to
Happy
birthday to
birthday.
you, happy birthday to
भयो के भयो बिगाऱ्यो है तिमीले?
केकमा नहाल्नु हो, त्यसै सरको उता टाउकोतिर हाल्नु।
के
अरे टाउकोतिर हाल्ने अरे।
मन पर्दैन।
उसलाई हाल्नु, नानीहरूलाई रमाउँछ।
Happy birthday to you, happy birthday to you.
यो निप्छ अब यो निप्छ, एकछिनमा गइहाल्छ यो। कहिले हो त?
अहिले त्यतातिर नलाग्नु न, अहिले के भयो त्यसो ल ल
ल एकछिनमा गइहाल्छ,
सर एकछिनमा
ह्याप्पी
बिग्रिहाल्छ, यो हराइहाल्छ।
हराउँदैछ
बर्थडे टु you.
उसलाई हाल्दैन, उसलाई
खै त happy birthday to you sir,
अङ्कललाई खै happy birthday uncle भने,
ल अब यो Paper कहाँ गएको हो त्यो sir?
happy birthday to you.
Happy birthday to you uncle भन्नुहोस्।
यो फुक न, खै त फुक यहाँ।
यो फु गर्नु पऱ्यो भयो। सबै म त धेरै भयो क्या।
कति छ्याप्ने कति छ्यापेको छ र पनि ठिकै छ कस्तो अझै हाल्नुपर्ने हो भएन।
के यो होइन भयो, निस्किँदा फेरि ऊ हुन्छ।
भयो कि भयो कि त्यो बिगारिदियो यहाँ त।
फेरि बल्दो रह है त।
यो एकछिनमा यो उ गर्नु निस्किने
यो
के नराज सरले के कटिङ गर्दैछ?
कुरा पनि भएन। कहाँ हो कहाँ हो
ल हेर्ने यो हेर भाइ, हो हेर है, आमामा पुरै यो हेर ल ल हेर ल हेर हेर उता छन् क्यामेराम्यान।
कोठामा।